सम्पूर्ण भक्तहरूलाई नमस्कार गर्दै आज 2082 साल कार्तिक 24 गते हामी काठमाडौँदेखि आएर गुरुसिंहे भन्ने बजारमा बास बसेर आज चाहिँ हामी यो प्युठान जिल्लाको स्वर्गद्वारी भन्ने ठाउँमा आज 25 गते अब हामी त्यहाँबाट उठेर यहाँ आइपुगेका छौँ। अहिले चाहिँ यो प्युठान जिल्लाको स्वर्गद्वारी भन्ने ठाउँमा हामी यहाँ आयौँ। यहाँको दृश्य हेर्दाखेरि साँच्चै नै यहाँ हामीलाई चाहिँ स्वर्गकै अनुभूति भयो यो ठाउँ हेर्दाखेरिमा। हजुरहरूलाई पनि यदि सम्भव छ भनेदेखि हजुरहरू पनि एकचोटि यहाँ आएर हेरिदिनु होला। समुद्रदेखि अब कति 35-36 हजार मिटर माथि रहेको सम्पूर्ण यो हाम्रो नेपालको सिमाना सबै देखिँदो रहेछ। यहाँबाट विभिन्न हिमालहरूको पनि दृश्य देखिँदो रहेछ। अनि यो चाहिँ साँच्ची नै स्वर्गै हो कि जस्तो हामीलाई पनि अनुभूति भयो यहाँको संरचनाहरू देख्दाखेरि। अनि हजुरहरू पनि आउनु। यो चाहिँ स्वर्गद्वारी किन भनिएको भन्दा एकजना बाबा हुनुहुन्थ्यो अरे यहाँ, बाबाले यहाँ एकदम त्याग तपस्या गर्नुभएको र अनि भगवान् श्रीकृष्णले पाँच पाण्डवलाई पनि स्वर्ग जाने बेलामा तपाईँहरू यहाँबाट जानु स्वर्गद्वारी हुँदै अनि यही बाटो हुँदै उहाँ स्वर्ग पाँच पाण्डव चाहिँ बद्री धाममा गएर अर्जुन धाराबाट स्वर्ग गएका, तर यही बाटो हुँदै पहिला यहाँ आएर तपस्या गरेर अनि भगवान् कृष्णले यहाँबाट बद्री जाऊ भनेर पठाउनु भएको अरे। यसको किंवदन्ती हामीले बुझेअनुसार यही नै हो। र एकजना बाबा हुनुहुन्थ्यो अरे यहाँ, उहाँले पनि धेरै संरचनाहरू उहाँको नामबाट बनेको रहेछ। उहाँ पनि अब समाधि लिएर चाहिँ स्वर्ग जानुभएको अरे र त्यही भएर यो ठाउँको नाम चाहिँ स्वर्गद्वारी भन्ने रहेको रहेछ। आज हामी काठमाडौँ तारकेश्वर लोक खैँजडी भजन समूह अनि हाम्रा महिला दिदीबहिनी छोरीहरू पनि सबै हामी समावेश भएर हामी आएका छौँ। अब हजुरहरू पनि सम्भव भएछ भने यो भिडियो हेर्नु होला, सब सकभर यहाँ आउनु होला भन्दै अनि यो हामी खैँजडी भजन समूह हौँ। अनि हजुरहरूलाई चारवटा खैँजडी भजन पनि हामी सुनाउन जमर्को गर्दैछौँ। ए राम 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 सबलाई नमस्कार।
ये हाम्रो पनि सबलाई नमस्कार।
नारायण। सम्पूर्ण भक्तहरूलाई नमस्कार गर्दै यो स्वर्गद्वारीदेखि हजुरहरूलाई हामीले भजन प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित र खुसी पनि लागिरहेको छ। आज यो हेर्न त यस्तो इतिहासमा यो जाने द्वापरको अन्त्यतिर यो पाँच पाण्डवले जब महाभारतको युद्ध साम्यक भइसकेपछि भगवान श्रीकृष्णले भने अनुसार यहीँ आएर तपस्या गरेर अनि यही बाटो भएर स्वर्ग जानुभएको किंवदन्ती छ। यसरी जब महाभारतको युद्ध सम्पन्न भएपछि भगवान श्रीकृष्णलाई बोलाएर युधिष्ठिर महाराजले बिन्ती गर्नुभयो, हे भगवान, यो त अब यहाँ बसेर त मोक्ष प्राप्त हुँदो रहेछ, हामीलाई मोक्ष प्राप्त हुने बाटो कुन हो देखाइदिनु प्रभु भनेर युधिष्ठिरले बिन्ती गर्दै गर्दा अनि भगवान श्रीकृष्णले भन्नुभएको रे, यो मुक्ति प्राप्त चाहिँ यहाँ बसेर कोही पनि हुँदैन।
जानुपर्छ नि अब। हजुर हजुर।
यदि मोक्ष चाहनुहुन्छ भने नारायण एउटा कुरा छ। नारायण। अनि भगवान श्रीकृष्णले पाँच पाण्डवलाई भन्नुभएको बडा शानदार प्रश्न गर्नुभयो, दाजु युधिष्ठिर, यहाँ बसेर यहाँ राज्य गरेर त मोक्ष प्राप्त कसैले पनि गर्दैन। यदि मोक्ष प्राप्त गर्नु नै छ भने यो सबै संरचनाहरू चटक्कै छोडिदिनुहोस्, अब स्वर्गको बाटो समाउनुहोस् भनेर यसै ठाउँलाई कृष्ण भगवानले तोकिदिनु भएको र पाँच पाण्डव यही स्वर्गद्वारीमा आएर अनि यही बाटो यहीँ केही दिन तपस्या गरेर यतैबाट जाने अनि बद्री भगवानका आश्रममा जानुभएको रे। अनि त्यहाँ भगवान बद्रीका थानमा गएर दर्शन गरेर अनि त्यही बाटो अर्जुन धारा हुँदै नारायण गए स्वर्गैमा।
यसरी जानु भनेर बताइदिनु भयो र त्यही अनुसार पाँच पाण्डवले रानी द्रौपदीलाई साथमा लिएर यही स्वर्गद्वारीमा केही समय यहाँ तपस्या गरेर अनि यही बाटो हुँदै बद्रीका धाममा जानुभएछ पाँच पाण्डवहरू। त्यहीँ केही समय भगवान बद्रीको ध्यान गरेर त्यतैबाट अनि स्वर्ग जानुभएको। जाँदै गर्दा बीचमा कुनै पहिला द्रौपदीको देहान्त भयो, नकुलको, सहदेवको अनि अर्जुनको, भीमसेनको पालो पालोसँग सबैको देहान्त हुँदै हुँदै गयो। स्वर्ग यो शरीरले कोही पनि जान पाएका होइनन्। एउटा कुकुरले पछ्याइरहेको थियो युधिष्ठिर महाराजलाई। अनि जब बीच बाटोमा पुग्दै गर्दा इन्द्रले विमान पठाउनु भयो अरे युधिष्ठिरलाई लिनलाई। अनि पहिला कुकुरलाई चढाउँदै गर्दा अनि उहाँ स्वर्गका दूतहरूले यो मिल्दैन भन्दा युधिष्ठिरले के भन्नुभयो अरे भन्दा कुकुरलाई नलगे म पनि जान्न भन्नुभयो। अनि उहाँलाई धन्यवाद सहितको पुष्पवृष्टि भयो अरे, देवताहरूले जय जयकार मनाए अरे। अनि त्यो कुकुर चाहिँ को रहेछ भने परीक्षा गर्न गएको चाहिँ धर्मराज रहेछ। अनि त्यताबाट युधिष्ठिरमा यही शरीर लिएर युधिष्ठिर एकजना मात्रै नारायण गए स्वर्गैमा। नारायण हेर्नु, यो स्वर्ग प्राप्त गर्नु भने त्यति सजिलो हुँदैन। युधिष्ठिरले राज्य त्यागेर अनि यसरी जहाँ सारा भगवान तीर्थ घुमेर यही ठाउँमा आएर अनुभूति हुन्छ है हजुरहरूलाई। यहाँको संरचनाहरू, अब यहाँको वरिपरिको दृश्यहरू अनि गौमाता संरक्षणहरू भए, यहाँका महन्त महन्तहरू, आश्रमहरू, यहाँको संरचना, हाम्रो नेपालको सिनहरू वरिपरि सारा देख्न पाइने। एकचोटि चाहिँ यहाँ हजुरहरूले आउनै पर्छ, स्वर्गै गएको अनुभूति हुन्छ है भन्दै एकचोटि आउनु होला भन्दै आज हजुरहरूलाई हामी स्वर्गद्वारीदेखिको यो खैँजडी भजन समूहले केही झल्को हजुरहरूलाई देखाइरहेका छौँ। हामीलाई ल्याउने चाहिँ
कोसा जाने पनि भन्देऊ न।
यो हाम्रो अब यहाँ राजकुमार पन्थ भाइ छन्, उहाँ चाहिँ यो खालि यो भक्तहरूलाई तीर्थ घुमाउने काम गर्नुहुन्छ उहाँले। अब यहाँबाट चाहिँ नि उहाँले यो चार धामको पनि यात्रा सुरुवात हुँदैछ। उहाँले चाहिँ धेरै तीर्थहरू घुमाउने उहाँले यसरी गर्नुहुन्छ। उहाँकै सम्बन्धमा आज हामी पनि आएका छौँ। हजुरहरू पनि यदि तीर्थ जान चाहनुहुन्छ भने राजकुमार पन्थ हाम्रो चाहिँ यहाँ काठमाडौँ निवासी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नुहोला भन्दै हजुरहरू सम्पूर्ण भक्तलाई नमस्कार गर्दै यो स्वर्गद्वारी आउनुहोला है एकचोटि जसरी पनि भनेर नारायण सबलाई निम्ता छ।
हाम्रो पनि सबलाई।
नारायण। अनि छोटो एउटा जानकारी यहाँहरूलाई बताउँदैछु मैले। दिपेश आचार्यको सुपुत्र क्यानाडा निवासी, उहाँको छोराको नाम दिश आचार्य हुनुहुन्छ। उहाँको सुपुत्रको जय होस्, कल्याण होस्। हामीलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। गुम्बामा भित्र कुर्सी राख्नुदेखि लिएर खैँजडी भजन समूहलाई आर्थिक सहयोग खैँजडीहरू सारा गर्नुभएको छ। फेरि यसै गरी क्यानाडा निवासी अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँले नगद स्वरूप हामीलाई 25,000 चाहिँ हाम्रो भजनलाई दिनुभएको छ। उहाँको नाम नलिनु भने हुनाले हजुरहरू पनि कोही नेपालीहरू क्यानाडा अर्थात् कुनै ठाउँमा हुनुहुन्छ भने यहाँ हामीले नम्बर राखिदिन्छौँ, यहाँ सम्पर्क गर्नुहोस्। यदि भजन मन परेको छ भने हजुरहरूले पनि केही सहयोग, अब यो वाद्यवादन खैँजडीहरू यताउता हामीले किन्नको लागि आर्थिकको अवस्था अलिकति आवश्यक परेको हुनाले हजुरहरूलाई पनि नमस्कार गर्छौँ। यदि भजन मन परेको छ भने हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै सबै अध्यक्ष हाम्रो खैँजडी भजनको कोषाध्यक्षको अध्यक्ष हुनुहुन्छ, उहाँको नम्बर मैले हजुरहरूलाई भनी देखाउँ 9803764050।
यो हाम्रो कोषाध्यक्षको नम्बर हो। अब यहाँ भजन गुरु एकजना यो भजनको गुरु हुनुहुन्छ, उहाँको नम्बर चाहिँ 9849291012। यो दुइटै नम्बरमा सम्पर्क गरेर हजुरहरूले जहाँबाट पनि केही सहयोग गर्न सक्नुहुन्छ भन्दै आजलाई अब स्वर्गद्वारी फेरि आउनु होला भन्दै नमस्कार गर्दै बिदा हुन्छौँ।
अब उता एक राउन्ड घुम्नु पर्ने हो के भयो यो मन्दिर?
अब के के गर्नुहुन्छ ल त्यो अब कुरा गरौँ। ल अब।
भिरेको बिहाकै यहाँ छ र भनेर।